घुम्दै फिर्दै आज फेरि हामी भरतपुर 22 यो अम्ब्रेला स्टेट पत्याहानी भन्ने ठाउँमा आइपुगेका छौँ। यो पत्याहानी गाउँ अत्यन्तै सुन्दर छ, शान्त छ र झन् यो बीचमा, गाउँको बीचमा यो अम्ब्रेला स्टेट जुन गैँडा सँगसँगै भित्र छिरिसके पछाडि धेरै छाताहरू देख्न पाइन्छ, जुन दृश्यले भने धेरैलाई तानेको छ। पर्यटककै हिसाबले यो ठाउँमा धेरै घुम्नको लागि आउने गर्नुहुन्छ। आज हामी पनि यो ठाउँमा घुम्नको लागि आएका छौँ र यो टिकट घर छ। यहाँनिर एकजनाको रु 25को टिकट काटेर यो गेटबाट हामी भित्र प्रवेश गर्न सक्छौँ र भित्रको सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। अहिले हामी यो भरतपुरको अम्ब्रेला स्टेट भन्ने ठाउँमा छौँ। निकै राम्रो छ, सुन्दर पनि छ। तपाईँहरू आउनु भएको छैन भने आउनुहोला, असाध्यै राम्रो छ। अब नजिकै रापती पनि छ, रापती नदी कलकल बगेको जुन कुरा मैले तपाईँलाई त्यो पनि देखाउँछु। हेर्नुहोस् है साथीहरू, आहा, कस्तो आनन्दको ठाउँ छ। छेउमा रापती नदी बगेको यो सुन्दर दृश्य र पारिपट्टिको जुन घना वन छ, जहाँ गैँडा र समय समयमा बाघ र अरू जङ्गली जनावरहरू पनि देख्न सकिन्छ। यो पट्याहानीको जुन अम्ब्रेला पार्क छ, हामी आज यो ठाउँमा घुम्दै आइपुगेका छौँ। यहाँको सुन्दर दृश्यहरू हामी तपाईँलाई देखाउने प्रयास गऱ्यौँ। हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन भने पटक्कै नबिर्सनुहोला। ल है साथीहरू, हामी चाहिँ आज यो अम्ब्रेला पार्कमा घुम्नको लागि आएका छौँ। यो भरतपुरमा पर्छ। तपाईँहरू आउनु भएको छैन भने एकपटक अवश्य आउनुहोला। अत्यन्तै सुन्दर छ, रमणीय छ, शान्त छ। धेरै साथीहरू चाहिँ यो ठाउँमा हेर्नको लागि र घुम्नको लागि आउने गर्नुहुन्छ। हामी पनि आइपुगेका छौँ, तपाईँहरू पनि आउनुहोला। असाध्यै राम्रो सुन्दर छ अम्ब्रेला स्टेट। यहाँहरू आउनु भएको छैन भने आउनुहोला। आज चाहिँ हामी यो ठाउँमा घुम्नको लागि आएका छौँ।